मेरो साथीहरू, यशैया 40:8 मा एउटा सुन्दर परमेश्वरको सन्देश छ। त्यहाँ यस्तो सन्देश छ जसले मानिसको विश्वासलाई उठाउँदछ। जब परिस्थितिहरू गलत तरिकाले गइरहेको हुन्छ र हामी भन्छौँ, ओहो प्रभु मलाई आशिष दिन चाहनुहुन्न, तर त्यो मात्रै हो। त्यसको बारेमा नसोच्नुहोस्। प्रभुले वचनमा यसरी भन्नुहुन्छ, घाँस ओइलाउँछ, फुल झरिहाल्छ। त्यहाँ किन त्यस्तो हुन्छ त? किनभने त्यहाँ पानी परेको छैन। घाँस ओइलाउँछ, फुलहरू झरिहाल्छ, तर हाम्रो परमेश्वरको वचन सधैँभरि अटल रहनेछ। त्यो मतलब छैन चाहे त्यो मरुभूमि होस् वा गर्मी महिना होस्, र फुलहरू फुल्छन्, तर हाम्रो परमेश्वरको वचन सधैँभरि अटल रहनेछ। संसारको अन्त्यपछि हामी त्यो हाम्रो परमेश्वर पितासँग निरन्तर गर्नेछौँ अनन्तको लागि। यो साँच्चै सुन्दर हुनेछ। त्यहाँ यस्ता मानिसहरू छन् जो लज्जित हुनेछन्, जो जाने छैनन्। तिनीहरूले आफ्नो मुक्तिलाई मूर्ति पूजासँग साट्नेछन् बेइमानीको लागि। त्यस्तो नगर्नुहोस्। यो गवाईलाई अब एकपटक हेरौँ जसले आशिष पाएका थिए। म्याडम, त्यो छडीलाई कसले पहिला त्यहाँ राख्यो? मेरो विचारमा त्यो छडीलाई अब काँधमा राख्नुहोस्। अब त्यो हलको बाटोमा जानुहोस्। त्यो आशिषको कोरिडोर हो। उनलाई जोड्नीको समस्या थियो, जसको कारण आफ्नो खुट्टा खुम्चाइन्।
जोड्नीको समस्या हो।
के त्यो जोड्नीको समस्या थियो? अब यो गएको छ। प्रभुलाई महिमा होस्। अब सिधा जानुहोस्, सिधा जानुहोस्। देख्नुभयो, त्यो एउटा खुट्टा अर्को सँगै छ। प्रभुले चङ्गाई गर्दै हुनुहुन्छ। अब छिटो छिटो आउनुहोस् बहिनी, छिटो आउनुहोस्। यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। एकदम ठिक छ। यो साँच्चै बहुमूल्य छ साथीहरू। तपाईँ के भन्नुहुन्छ? तपाईँ के भन्न चाहनुहुन्छ बहिनी?
म ठिक भए।
प्रार्थना गरौँ। पिता, सबै सुक्खा होस् हे प्रभु, फुलहरू झर्न सक्दछ, तर तपाईँको वचन सधैँभरि रहिरहँदछ। यो नै विश्वास हो जुन हामीसँग हुनुपर्छ कि हरेक परिस्थितिमा जुधेर जित्नको लागि र सबै युद्धहरू। र म तपाईँको शक्तिलाई बोल्दछु र यो व्यक्तिको आशिष म घोषणा गर्दछु येशू ख्रीष्टको नाउँमा। तपाईँको दिन असल होस्।